समसामयिक कुराहरू युट्युब च्यानलमा सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत जनाउँदछु। जानकारीमूलक, तथ्यपरक अनि मनोरञ्जनात्मक विषयवस्तुहरूलाई समेटेर दर्शक महानुभावहरू समक्ष हामी लगातार प्रस्तुत हुने गरेका छौँ। नमस्कार, म मचिन्द्र सुब्बा र आज चाहिँ हजुरहरूलाई खेरो गएको अथवा चलाइसकेको सामग्रीबाट चाहिँ अर्को काम लाग्ने सामग्री कसरी बनाएर त्यो वेस्ट प्रडक्टको चाहिँ उपयोग गर्न सकिन्छ अथवा बिना सित्तैमा अर्को सामान बनाएर चाहिँ कसरी हामीले चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ म हजुरहरूलाई यो भिडियो बनाएर देखाउँदैछु। र कतिपय ठाउँतिर त यो प्रयोग गरि नै रहनु भएको होला र कहाँबाट कतिजनाले कसरी यस्तो वेस्ट प्रडक्टबाट चाहिँ फेरि काम लाग्ने सामग्रीहरू बनाउनु भएको छ भन्ने कुरा चाहिँ हजुरहरूले कमेन्टमा लेखिदिनु होला है। हामीले पैसै लाएर मात्रै कुनै कुरो गर्नु सकिन्छ भन्ने हुँदैन र कतिपय सामानहरू चाहिँ हामीले चलाइसकेर त्यसको फर्स्ट युज गरिसकेपछि चाहिँ सेकेन्ड युज, थर्ड युज पनि हुँदो रहेछ है। र आज चाहिँ यो फुल रोप्ने पट जुन चाहिँ हामी बजारमा पोलिथिन पटहरू किन्छौँ र त्यो नकिन्नु भनेको चाहिँ होइन, तर हाम्रो घरमै पनि अहिले चाहिँ त्यस्ता पोलिथिनहरू हाम्रो घरमा प्रशस्तै हुन्छ। यो हेर्नु सक्नुहुनेछ, यो आँटाको प्याकेट हो जुन चाहिँ हामीले रेसन सपमा हामीले यो आँटा पाउँछौँ र सरकारको वितरणमा हामीले आँटा पाउँछौँ। र आँटा खनाइसकेपछि चाहिँ यो प्लास्टिक चाहिँ खाली हुन्छ र यो प्लास्टिक चाहिँ हामीले त्यसै फ्याँक्यौँ भने चाहिँ यसले फेरि जमिनलाई पनि प्रदूषण गर्छ अनि सरकारले अथवा ठाउँ ठाउँमा स्थानीय निकायहरूले पनि प्लास्टिकलाई चाहिँ ब्यान गरेको छ र यो प्लास्टिक त्यसै खेरो फाल्यौँ भने चाहिँ हाम्रो जमिनलाई पनि यसले क्षति गर्छ र पहिरो जाने जस्ता दुर्घटनाहरू यसले निम्ताउन सक्छ भन्ने हाम्रो स्थानीय निकायहरूको अनुमान पनि छ अनि त्यस्तो भइ पनि राखेको छ। र त्यसले गर्दा चाहिँ यसलाई रियुज गर्न सकिन्छ भनेर चाहिँ हामीले पहिल्यैदेखि यो काम त गर्दैछौँ, तर आज चाहिँ भिडियो नै बनाएर चाहिँ जसले चाहिँ यो प्रयोग गर्नु भएको छैन हजुरहरूले गर्नु सक्नुहुनेछ भन्ने उद्देश्य राखेर यो भिडियो बनाउँदैछु, हेर्नुहोला। र यो प्लास्टिक जुन चाहिँ पोलिथिन ब्याग छ यो चाहिँ 1 किलो आँटाको ब्याग हो र यसलाई चाहिँ म फेरि फुल रोप्ने पट बनाउँदैछु, हेर्नुहोस् होला। यो आँटा काटिसकेपछि चाहिँ यो खाली हुन्छ प्लास्टिक र यसलाई चाहिँ यस्तो हुन्छ है। यो चाहिँ खाली खाली प्लास्टिकलाई चाहिँ यहाँनिर औँला छिराउनुहोस्, भित्रबाट यहाँ तलबाट औँला छिराउनुहोस् अनि यसलाई चुच्चो पारेर यहाँ पक्रिनुहोस् र उस्तै प्रकारले अर्कोपट्टि पनि यसरी औँला छिराएर चुच्चो पारेर यहाँ पक्रिनुहोस् अनि यो दुईटालाई चाहिँ जोडेर, यो दुईटालाई एकै ठाउँ जोडेर चाहिँ तपाईँले मोमबत्तीले पनि गर्नु सक्नुहुन्छ, तर सजिलो चाहिँ ग्यास लाइटर बालिदियो, त्यहाँदेखि ट्याप्पै औँलाले समात्यो है। अहिले हावा आउँदैछ, राम्रो भएन। ग्यास लाइटर बालिदियो, यसरी बालिदिएपछि चाहिँ यो डढ्छ अनि औँलाले च्याप्पै डढ्छ, औँलाले च्याप्पै गरेपछि चाहिँ यो प्लास्टिक आफसे आफ जोडिन्छ, दुईटामा जोडिन्छ। यो हेर्नुहोस्, यो प्लास्टिक जोडियो है, दुईटामा जोडियो, यो दह्रै हुन्छ, खुस्किने हुँदैन। र त्यसलाई चाहिँ अब तपाईँले यसरी मिलाएर यो प्लास्टिकलाई चाहिँ, यो आँटाको ब्यागलाई चाहिँ भित्रबाट हात हाल्नुहोस् अनि पक्रिनुहोस्, सब यहाँनिर पक्रिनुहोस् र यसलाई उल्टा पारिदिनुहोस्। उल्टा पारेपछि चाहिँ यसलाई राम्रोसँग मिलाएर चाहिँ यहाँनिर चाहिँ तपाईँले यसरी राम्रोसँग मिलाउनु पर्छ। राम्रोसँग मिलाएर चाहिँ यो एउटा अब हाम्रो फुल रोप्ने पोलिथिन पट चाहिँ रेडी भयो है, रेडी भयो। अनि यसलाई चाहिँ अब पानी छिरोस् भन्ने हेतुले चाहिँ यहाँनिर कैँचीको सहायताले चाहिँ यहाँनिर काटिदिनुहोस्, दुलो पार्नुपर्छ। यो चाहिँ पानी छिरोस् भनेर चाहिँ दुलो पारिन्छ। दुलो पार्नुहोस्, उतापट्टि पनि अर्को दुलो पनि पार्नुहोस्, अर्को दुलो पनि पार्नुहोस् यसरी कैँचीले काटेर। र यो दुलो पारिसकेपछि चाहिँ यसमा पानी मजाले छिर्छ, दुईवटा दुलोले पानी छिरिहाल्छ र आवश्यक पऱ्यो भने अर्को पनि दुलो बनाउन सक्नुहुन्छ। पानी यदि छिरेन भन्ने आफूलाई लाग्छ भने चाहिँ अरू पनि दुलो बनाउन सकिन्छ है। र यो पट रेडी भयो। अब यसलाई अझै यसलाई मजबुत बनाउनु पर्यो है, माटो लाउनु पर्छ, माटो अडिनु पर्छ। र यसलाई मजबुत पार्नुको लागि चाहिँ माथिबाट मुखलाई चाहिँ तपाईँले फोल्ड गरिदिनुहोस्, मुखलाई फोल्ड गरिदिनुहोस्, यसरी मजाले मिलाउनुहोस् फोल्ड, फेरि अर्को पनि फोल्ड गरिदिनुहोस्। दुईपल्ट फोल्ड गरेपछि चाहिँ यो एकदमै मजबुत हुन्छ, यो मुख फाटेर जाँदैन, मुख फाटेर जाँदैन, एकदम दह्रो पट हुन्छ है। जुन चाहिँ किन्छौँ बजारमा त्योभन्दा मजबुत पट हुन्छ यो। र यो पटमा चाहिँ कुन कुन फुल रोप्नु सकिन्छ भन्दा चाहिँ सिजन फुलहरू जस्तै गोदावरी रोप्नु सकिन्छ, मखमली पनि रोप्नु सकिन्छ, सिजन तसहरू एकदमै सिजन फुलहरू एक सालमै फुल्ने र अर्को साल फेरि नयाँ रोप्नु पर्ने फुलहरू चाहिँ यसमा रोप्नु सकिन्छ। एकदम एकैछिनमा हामीले फुलको पट बनाएर चलाउन सक्छौँ। यो खेरो गएको प्लास्टिक हो वास्तवमा। यो प्लास्टिक चाहिँ हामीले प्रायःले त फ्याँक्छौँ पनि होला, तर म चाहिँ यसरी प्रयोग गर्छु। कमसेकम यो पोलिथिन पटले चाहिँ 3 वर्ष चाहिँ यसले थाम्छ। 3 वर्षपछि चाहिँ अब यो पनि अब फाट्छ है। 3 वर्ष चाहिँ म चलाउँछु। एउटा पटलाई चाहिँ माटो फेर्यो, मल फेर्यो र फेरि त्यो मल त्यो माटो फ्याँकेर अर्को माटो लायो, मल लायो, फेरि रोप्यो, फेरि रोप्यो। 3 वर्ष चाहिँ यस्तो प्लास्टिकको जुन चाहिँ पट छ, आँटाको जुन चाहिँ पोलिथिन पट छ, ब्याग छ, त्यसलाई चाहिँ 3 वर्ष चाहिँ म यसरी चलाउँछु है, फुल रोप्छु। र 3 वर्षपछि चाहिँ अलिक काम नलाग्ने हुन्छ, फेरि त्यसलाई फेर्न सकिन्छ। र आँटाको ब्याग त हामीले प्रशस्तै घरमा पाउँछौँ, रासिन अब सरकारले दिएको दिएकै छ है, सरकारलाई पनि धन्यवाद। यसरी वेस्ट प्रडक्टको चाहिँ रियुज गर्न सकिन्छ भन्ने चाहिँ हजुरहरूलाई मैले देखाएँ। र हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूले पहिलाबाट पनि हजुरहरूले गर्दै गर्नुभएको छ भने चाहिँ कमेन्ट गर्नुहोला है, मैले पनि यसो गर्दैछु, यहाँ यो गाउँबाट यो ठाउँबाट हामी पनि यसरी युज गर्दैछौँ भन्ने हजुरहरूले जानकारी दिनुभयो भने चाहिँ मलाई पनि अति नै खुसी लाग्छ है। र म चाहिँ प्लास्टिकको यो पोलिथिन ब्याग मात्रै होइन, पेपरहरू पनि त्यसरी युज गर्छु। जस्तै एकपट्टि लेखेको छ अनि अर्कोपट्टि सादा छ भने त्यसलाई पनि म चाहिँ त्यो सादापट्टि फेरि युज गर्छु, अर्कोपट्टि चटचट पेनले काटिदियो लेखेकोपट्टि र नलेखेकोपट्टि फेरि युज गर्छु। र यसरी चाहिँ अब खेर गएको चिजहरूबाट पनि काम लाग्ने चिजहरू बनाउन सकिन्छ अथवा त्यसलाई दोबारा काममा लाउन सकिन्छ भन्ने चाहिँ मेरो धारणा छ। र हजुरहरूले पनि गर्दै हुनुहुन्छ होला, मैले मात्रै होइन होला। र हजुरहरूले पनि गर्दै गर्नुभएको छ भने चाहिँ कमेन्टमा जानकारी दिनुहोला है। अब यो बनिसकेको पोलिथिन ब्यागमा चाहिँ जुन मैले अघि बनाएर राखेको छु त्यसमा चाहिँ यसरी माटो भरिदिउँ है, माटो मजाले भरिदिउँ। यो मल र माटो, यो मल र माटो मिक्स गरेको हो, यसरी भरिदिउँ। मल र माटो चाहिँ यसरी भरिदिउँ। मल पछि चाहिँ तपाईँको मजाले खाँद्नुपर्छ। एकपल्ट यसरी खाँद्यो र यसमा चाहिँ फुल रोप्दा चाहिँ यो कालो माटो अथवा यो कालो माटो चाहिँ मलले गर्दा कालो भएको हो। कालो माटो चाहिँ फुलको लागि एकदमै राम्रो हुन्छ, फुलको लागि। र यो चाहिँ हजुरहरूलाई म देखाउँदैछु। यो चाहिँ मैले एउटा हाँगा ल्याएर आएको छु। यो जेरेनियम फुल चाहिँ बाह्रै मासे हो, यो जहिले रोप्दा पनि हुन्छ, फेरि बाह्रै मासे फुली पनि रहन्छ। त्यस कारणले यसको कुनै सिजनै हुँदैन। अलिकति पानी चाहिँ हाल्नुपर्छ। र जेरेनियमको हाँगा लाछेर मैले ल्याएको छु, यहाँ रोप्दैछु। र यो चलाइसकेको सामग्रीहरूलाई कसरी फेरि युज गरेर चाहिँ हामीले त्यसलाई काम लाउन सक्छौँ। अनि यसमा यति मात्रै नै, यसमा पैसाको पनि बचत छ। जुन चाहिँ बजारबाट पोलिथिन ब्याग हामी किन्छौँ र यसकै लागि हो भने चाहिँ पोलिथिन ब्याग किनिरहनु पर्दैन, हाम्रै घरमा पोलिथिन छ, त्यसलाई काममा लाउनु मात्रै। हेर्नुहोस्, मैले यो फुल रोपिसकेको छु। अब यो चाहिँ हिउँदो बर्खा जहिले पनि सर्छ यो जेरेनियम फुल चाहिँ, फेरि फुल्नु पनि जहिले पनि फुल्छ। र त्यसले गर्दा हामी चाहिँ विशेष अब डेली फुल चाहिने हुनाले अरू फुलभन्दा पनि जेरेनियम चाहिँ बेसी मात्रामा जेरेनियम रोप्छौँ। यसले चाहिँ फुली नै बस्छ र दैनिक यसको फुलको आवश्यकता पनि यसले चाहिँ पूर्ति गर्छ। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? सही लाग्यो भने चाहिँ, राम्रो लाग्यो भने चाहिँ तपाईँले कृपया कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानल के कस्तो लाग्छ हजुरहरूलाई सब्सक्राइब पनि गरिदिनु भयो भने चाहिँ अति उत्तम हुन्छ।